के तपाईहरू हाइड्रो पावर सेक्टरमा लगानी गर्ने सोच्दै हुनुहुन्छ? यदि लगानी गर्ने सोचमा हुनुहुन्छ लङ टर्मको लागि भने तपाईहरूको लागि आजको यो भिडियो हो। र प्रायः जसो चाहिँ मेरो कमेन्टमा आएको कमेन्ट्सहरूको अनुसार चाहिँ आजदेखि चाहिँ मैले भिडियो बनाउने निर्णय गरेको छु। र सबैभन्दा बढी कमेन्ट अथवा बढी तपाईँहरूले के चाहिरहनु भएको छ त्यो अनुसार चाहिँ म भिडियो बनाउँदै जानेछु। र प्रायः जसो चाहिँ अब धेरैजना लगानीकर्ताहरू हाइड्रो पावर सेक्टरमा लगानी गर्न इच्छुक रहेको हाम्रो कमेन्ट सेक्सनमा जुन कमेन्टहरू आएको छ, यो हामीलाई टप 5 कम्पनीहरू भनिदिनु लङ टर्मको लागि हाइड्रो पावर सेक्टर भन्ने कमेन्ट चाहिँ अलिकति धेरै आएको कारणले गर्दाखेरि चाहिँ आज मैले यस्ता 5वटा हाइड्रो पावरहरू ल्याएका छौँ जसमा चाहिँ तपाईँहरूले लङ टर्मको लागि लगानी गर्न सक्नुहुन्छ। यो इन्भेस्टमेन्ट तपाईँहरूले आज किनेर भोलि नै नाफा कमाइहाल्नुहुन्छ भन्ने हिसाबमा चाहिँ होइन र तपाईँहरूलाई यो किन्नुहोस् भनेर पनि बनाएको होइन, तर यी 5वटा कम्पनीहरू चाहिँ फन्डामेन्टली स्ट्रङ रहेका छन् र तपाईँहरूले यो बाइङको लागि चाहिँ यी कम्पनीहरू चाहिँ हेर्न सक्नुहुन्छ र आफ्नो फर्दर रिसर्च पनि तपाईँहरूले गर्नुहोला। मैले आज चाहिँ टप 5 कम्पनी, मैले मेरो आफ्नो एनालाइसिस अनुसार चाहिँ टप 5 कम्पनी हाइड्रो पावर सेक्टरबाट कुन हुनसक्छ त भन्ने हिसाबमा सबै सेक्सनबाट एनालाइसिस गर्दाखेरि चाहिँ यी टप 5 कम्पनीहरू निकालेको छु। र यी कम्पनीहरूमा चाहिँ 5 देखि 10 वर्ष अथवा 2 वर्षदेखि 5 वर्ष अथवा 5 वर्षदेखि 10 वर्ष भनौँ न, यदि लङ टर्मको लागि ओभरअल भन्दाखेरि चाहिँ लङ टर्मको लागि तपाईँ लगानी गर्न चाहँदै हुनुहुन्छ भने चाहिँ यी कम्पनीहरू चाहिँ अलिकति आइडियल हुन सक्छ तपाईँहरूको लागि है त। र तपाईँहरू विदेशमा हुनुहुन्छ अथवा स्टुडेन्ट हुनुहुन्छ होइन, अब लगानी गर्न चाहँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो कम्पनीहरू चाहिँ अहिलेको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। र सबैभन्दा पहिला टप 5 को हामी ऱ्याङ्किङ चाहिँ सुरु गर्दैछौँ र सबैभन्दा पहिला रहेको छ माउन्टेन इनर्जी नेपाल MEN। हामी यहाँ पनि हेर्न सक्छौँ अहिले यसको प्राइस 604 रुपियाँ रहेको छ, इपिएस 22 रुपियाँ रहेको छ भने बुक भ्यालु 142 रुपियाँ रहेको छ। र यो कम्पनीले चाहिँ दुईटा हाइड्रो पावर चाहिँ अहिले सञ्चालनमा रहेको छ र एउटा चाहिँ टाढी खोला जुन नुवाकोटमा रहेको छ 5 मेगावाटको रहेको छ र अर्को चाहिँ मिस्ट्री खोला जुन चाहिँ म्याग्दी जिल्लामा रहेको छ 42 मेगावाट चाहिँ यसले चाहिँ सञ्चालनमा गरिरहेको छ। अहिले चाहिँ त्यहाँबाट चाहिँ इनर्जी जेनेरेसन भइरहेको छ है त, रेभिन्यू जेनेरेसन भइरहेको छ। र यसको फ्युचर प्रोजेक्टहरूको कुरा गर्दा चाहिँ यसले अरू कम्पनीहरूमा पनि अरू प्रोजेक्टहरूमा पनि लगानी विस्तार गरिरहेको छ र यसले चाहिँ मेनली दुईटा मिस्ट्री खोला 2 र दुध खोला भन्ने जुन मिस्ट्री खोला 2 चाहिँ 12 मेगावाटको छ जसमा यसको 100% लगानी रहेको छ भने दुध खोला जुन 65 मेगावाटको हो यसमा चाहिँ 52% चाहिँ यसको लगानी चाहिँ यसले विस्तार गरिरहेको छ। यो कम्पनी चाहिँ हाम्रो लिस्टको टप 5मा रहेको छ र तपाईँहरूलाई कन्सिस्टेन्टली रूपमा चाहिँ यदि तपाईँहरूले 5-10 वर्षसम्म लगानी राम्रोसँग गर्ने हो भने चाहिँ यसले तपाईँहरूको लगानीलाई चाहिँ एकदम राम्रो रिटर्न दिन्छ भन्ने चाहिँ हामीलाई लाग्छ है त। र हाम्रो लिस्टको नम्बर 4मा परेको छ साहस ऊर्जा लिमिटेड। र साहस ऊर्जा लिमिटेडलाई तपाईँले हेर्न सक्नुहुनेछ। अहिले चाहिँ यसले 1:1 राइट सेयरको पाइपलाइनमा पनि रहेको छ यो कम्पनी। र यो कम्पनीले 1:1 राइट सेयर किन निकाल्न लागेको हो त्यो पनि म भन्छु अहिले। यसको अहिले प्राइस 664 अल टाइम हाईमा चलिरहेको छ, इपिएस 34 एकदम उत्कृष्ट र बुक भ्यालु 176 रहेको छ। र अहिले प्रेजेन्टको कुरा गर्दाखेरि चाहिँ यसले सोलु खोला भन्ने 86 मेगावाटको चाहिँ हाइड्रो पावर चाहिँ सञ्चालनमा ल्याइरहेको छ र यो चाहिँ प्राइभेट सेक्टरबाट जुन लगानी भएको त्यो चाहिँ सबैभन्दा हाइएस्ट ठुलो हाइड्रो पावर सेक्टरको प्रोजेक्ट रहेको छ र सोलु खोलाको चाहिँ 86 मेगावाटको प्रोजेक्ट हो। र यसले चाहिँ टाइम्स इनर्जी प्राइभेट लिमिटेडमा चाहिँ यसले लगानी गरेको छ जसबाट चाहिँ अब निकट भविष्यमा बुढी गण्डकी प्रोजेक्ट चाहिँ सञ्चालन हुन गइरहेको छ अथवा अन्डर कन्स्ट्रक्सन सुरु हुन गइरहेको छ। 342 मेगावाटको म्यासिभ प्रोजेक्ट बन्न गइरहेको छ जसको टोटल लागत चाहिँ 70 अर्ब हुनेछ भन्ने प्रक्षेपण गरिएको पनि छ। र यदि यो प्रोजेक्ट सफल भयो र टाइमली यसले चाहिँ प्रोजेक्ट चाहिँ कम्प्लिट गर्न सक्यो भने चाहिँ यसले चाहिँ एकदम म्यासिभ राम्रो यो हाइड्रो पावर सेक्टरमा one of the blue chip company नै बन्न सक्ने चाहिँ छ। त्यही भएर कारणले गर्दाखेरि यो तपाईँहरूले सर्ट टर्मलाई भन्दा पनि लङ टर्मलाई यदि हेर्नुहुन्छ भने चाहिँ साहस ऊर्जा पनि one of the best company हुन सक्छ है त। र हाम्रो नम्बर 3 मा रहेको छ एसएचपिसी, जुन चाहिँ सानिमा my hydro power, जुन चाहिँ यो तपाईँले सानिमा ब्याङ्क सुन्नुभएको होला, सानिमा ग्रुपको एउटा हाइड्रो पावर सेक्टरको हाइड्रो पावरमा जुन लगानी रहेको छ सानिमा ग्रुपको, त्यो अनुसार त्यसको चाहिँ एउटा कम्पनी हो है त। र यसले चाहिँ अहिले माइखोला हाइड्रो पावर प्रोजेक्ट भन्ने चाहिँ 22 मेगावाटको प्रोजेक्ट चाहिँ अहिले अन्डर अपरेसन रहेको छ र अर्को चाहिँ my cascade project भन्ने 7 मेगावाटको रहेको छ। यी दुईटा हाइड्रो पावरबाट चाहिँ यसले रेभिन्यू जेनेरेसन गरिरहेको छ भने माइखोला चाहिँ 2015 देखि अपरेसनमा आएको र यसको बुक भ्यालु हेर्दाखेरि चाहिँ 133, पी रेसियो 108, इपिएस 4 रहेको छ र फन्डामेन्टली हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ यो कम्पनी। र यो कम्पनीले चाहिँ धेरै ठाउँमा चाहिँ अरू कम्पनीहरू अरू प्रोजेक्टहरूमा पनि लगानी गरेको छ र यसले चाहिँ श्वेतगङ्गा हाइड्रो पावर जुन 28.1 मेगावाटको हो, यसमा चाहिँ 45 लाख किता सेयर चाहिँ यसको रहेको छ भने अर्को सानीमा मिडल तमोर जुन 73 मेगावाटको कम्पनी हो, यसमा चाहिँ यसको 53,32,000 किता चाहिँ यसको सेयर रहेको छ भने यो कम्पनीको। र अर्को चाहिँ माथिल्लो मैलुङ खोला रहेको छ जुन 14.3 मेगावाटको क्यापासिटी भएको प्रोजेक्ट हो भने त्यसमा चाहिँ 23,75,000 किता चाहिँ यसको रहेको छ है त। र अर्को रहेको छ सानीमा जुम हाइड्रो पावर, यसको जुन चाहिँ 56 मेगावाटको प्रोजेक्ट हो, 60 लाख किता यसको रहेको छ भने यो चाहिँ अन्डर कन्स्ट्रक्सन नै रहेको छ है त। भनेपछि यो कम्पनीले चाहिँ धेरै अरू प्रोजेक्टहरूमा पनि लगानी गरिरहेको छ र यी प्रोजेक्टहरूले रेभिन्यू बिस्तारै दिँदै गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ one of the best company चाहिँ हाइड्रो पावरमा हुनसक्छ र तपाईँहरूले यदि किन्न चाहँदै हुनुहुन्छ भने चाहिँ यो कम्पनी पनि तपाईँहरूले कन्सिडर गर्न सक्नुहुन्छ। र तपाईँहरूले यदि लङ टर्मलाई लगानी गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँले झ्याप्पै गएर हाई प्राइसमा गएर कहिले पनि किन्नु हुँदैन। अलिकति लोमा आएको बेलामा अलिकति यसलाई वाच लिस्टमा राखेर चाहिँ अलिकति लोमा आएको बेलामा चाहिँ तपाईँहरूले किन्नुभयो भने चाहिँ सबसे बेस्ट हुन्छ है त। बेसिकली चाहिँ यो बियर जब मार्केट बियरमा आउँछ त्यो बेलामा यस्ता राम्रा राम्रा कम्पनीहरू चाहिँ खोजी खोजी किनेर राख्यो भने चाहिँ त्यसले चाहिँ नर्मलमा डबल रिटर्न दिन्थ्यो भने त्यो बेला किनेको सेयरले चाहिँ तपाईँलाई चौबर पचम्बरसम्मको रिटर्न दिन सक्छ है त। र अर्को हाम्रो लिस्टको नम्बर 2 मा परेको छ बिपिसिएल, बुटोल पावर कम्पनी। यो चाहिँ one of the oldest company in hydro power sector भन्दा पनि फरक पर्दैन। यसको अहिले प्राइस 699 रहेको छ, बुक भ्यालु राम्रो रहेको छ 210, पी रेसियो 59 रहेको छ भने यसको इपिएस 11.71 रहेको छ। र यसले चाहिँ धेरैवटा प्रोजेक्टहरूमा चाहिँ लगानी गरेको छ, जसमा चाहिँ झिमरुक हाइड्रो पावर जुन 12 मेगावाटको हो, यसमा 100% यसको यो कम्पनीको लगानी रहेको छ, 100% स्टेक यो कम्पनीले राखेको छ भने आदिखोला हाइड्रो पावरमा जुन 9.4 मेगावाटको क्यापासिटीवाला हाइड्रो पावर हो, जसमा चाहिँ यसको 100% स्टेक रहेको छ। स्टेकको मतलब चाहिँ 100% लगानी यही कम्पनीले गरेको छ भने अर्को न्यादी रहेको छ जुन न्यादी हाइड्रो पावर रहेको छ जुन चाहिँ 30 मेगावाटवाला प्रोजेक्ट हो, जसमा चाहिँ यो कम्पनीको 71.68% चाहिँ स्टेक रहेको छ भने खिम्ती 1 हाइड्रो पावरमा चाहिँ यस जुन 60 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट हो, यसमा चाहिँ यसको 16.88% चाहिँ यसको लगानी रहेको छ भने खुदी हाइड्रो पावरमा चाहिँ जुन 4 मेगावाटको यसमा चाहिँ 60% चाहिँ यो कम्पनी स्टेक रहेको छ। र कन्सिस्टेन्टली रूपमा डिभिडेन्ड दिने र पछिल्लो 12-15 वर्षमा रेगुलर रूपमा डिभिडेन्ड दिने, तपाईँले डिभिडेन्ड हिस्ट्री पनि म तपाईँलाई देखाइदिन्छु यहाँ। राम्रो dividend, every year dividend, consistent dividend दिइरहेको कम्पनी चाहिँ यो पर्छ। हेर्नुहोस् त, एभ्री इयर यो वर्ष चाहिँ 12% दिएको रहेछ, 10%, 10%, 19%, 30%, 40%, 56% गरेर चाहिँ, सरी 56 होइन, 46% गरेर चाहिँ एभ्री इयर तपाईँहरूले बोनस यो दिएको पनि तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँहरू कन्सिस्टेन्टली रूपमा डिभिडेन्ड चाहनुहुन्छ भने चाहिँ यो कम्पनीमा तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ है त। र हाम्रो लिस्टको नम्बर 1 मा परेको छ सिएचसिएल। कुनै बेलाको यो ब्लू चिप कम्पनी मानिन्थ्यो र अहिले पनि यो कम्पनीलाई ब्लू चिप भन्दा पनि केही फरक पर्दैन जस्तो लाग्छ मलाई। यो one of the best company लाग्छ मलाई यो चिलिमे हाइड्रो पावर। र यसको अहिले प्राइस 482मा चलिरहेको छ, इपिएस 6 रहेको छ, बुक भ्यालु 121 रहेको छ। र अहिले चाहिँ यो कम्पनीको चिलिमे हाइड्रो पावर प्लान्टबाट चाहिँ 22.1 मेगावाट जुन प्रोजेक्ट 22.1 मेगावाटको प्रोजेक्ट रहेको छ, त्यहाँबाट चाहिँ रेभिन्यू जेनेरेसन भइरहेको छ र कन्सिस्टेन्टली रूपमा राम्रो रेभिन्यू जेनेरेसन गरेको छ। र यसलाई चाहिँ efficient hydro power, most efficient hydro power पनि भनिन्छ। र यसले चाहिँ यसको चाहिँ अहिले सान्जेन जलविद्युत जुन 57.3 मेगावाटको हो, यसमा चाहिँ 39.36% को चाहिँ यसको स्टेक रहेको छ भने यसमा चाहिँ यसले 1.43 अर्बको चाहिँ 1 अर्ब 43 करोडको चाहिँ यसले लगानी गरेको छ भने मध्य भोटेकोशी जलविद्युत जुन 102 मेगावाटको प्रोजेक्ट हो, यसमा चाहिँ यसको 37% लगानी छ भने 2.22 अर्बको चाहिँ यसको लगानी रहेको छ भने अर्को रसुवागढी हाइड्रो पावरमा चाहिँ जुन 111 मेगावाटको प्रोजेक्ट रहेको छ, यसमा चाहिँ यसको 32.79% चाहिँ स्टेक रहेको छ भने 2.24 अर्बको चाहिँ यो कम्पनी हो। र यदि तपाईँहरू कन्सिस्टेन्टली रूपमा लामो समयसम्म राम्रो डिभिडेन्ट चाहनुहुन्छ भने तपाईँहरूले यो कम्पनीमा पनि जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। 12% भन्दा कम्तीको कुनै वर्ष पनि यसको डिभिडेन्ट हिस्ट्री छैन कमको। र तपाईँहरूले यदि लामो समयलाई लगानी गर्न चाहँदै हुनुहुन्छ भने यी पाँचवटा company Chilime hydro power, Butwal power company, Sanimai hydro power, MEN र साहस, यी पाँचवटा कम्पनीहरू चाहिँ one of the best company hydro power हुन्। र हामीले भनेको भरमा मात्रै हुँदैन, तपाईँहरूले आफ्नो रिसर्च पनि गर्नुहोला र रिसर्च अनुसार चाहिँ तपाईँहरूले आफ्नो डिसिजन पनि लिनुहोला। र हामीले यो टप 5 ल्याएको मतलब यो होइन कि तपाईँले यही किन्नुहोस् र आजै गएर यही कम्पनीहरू किन्नुहोस् भन्ने होइन, तपाईँले आफ्नो रिसर्च पनि गर्नुहोला र घटेको बेलामा चाहिँ अलिकति मार्केट कममा आएको बेलामा चाहिँ तपाईँले यी कम्पनीहरू चाहिँ वाचलिस्टमा राखेर किन्न सक्नुहुनेछ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नुहोला र आगामी दिनमा चाहिँ कस्तो भिडियो तपाईँहरू चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेखिदिनु होला। आजको लागि भिडियो यति नै, हस् त धन्यवाद।